महोदय, संविधानको व्यवस्था अन्तर्गत, संविधानले दिएको अधिकार अन्तर्गत, संविधानले निर्धारण गरेको कर्तव्य अन्तर्गत जब सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको विश्वास लिनका निम्ति अग्रसर हुनुभएको छ, सदनको विश्वास, सभाको विश्वास ममा छ भनेर विश्वासको मत लिने प्रक्रियालाई समेत पनि अवरुद्ध गरेर कङ्ग्रेसले कस्तो प्रकारको लोकतन्त्रको अभ्यास गरेको हो, यो प्रतिनिधि सभाले गरेको छ, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ। यस अर्थमा स्थायित्वका साथ राजनीतिक स्थायित्व कायम गर्दै देशलाई अगाडि बढाउने यो महाअभियानमा सरकारलाई साथ दिनु सबै राजनीतिक दलहरूको पनि कर्तव्य हुने मलाई लाग्दछ। दिलाउन चाहन्छु भने यो प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जुन विश्वास हिजो थियो, आज त्यो विश्वास अझ धेरै फराकिलो भएको छ। हिजो जति माननीय सदस्यहरूको समर्थन थियो, त्यो समर्थन आज अझ धेरै फराकिलो भएको छ। यस अर्थमा देश सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यातिए र वास्तवमा सरकार परिवर्तन, यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। यसबिचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने कुनै ट्रान्सपारेन्ट ढङ्गले होइन, पर्दा विकास प्रयासले एक ढङ्गले भन्यो भने बाटो बिराएको थियो। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने विकासले एउटा स्पष्ट दिशा तय गरेको छ, बरालिएको विकास लिकमा फर्किएको छ। अब नागरिकहरूमा देश विकास हुन्छ भन्ने विश्वास विस्तारित भएको छ। सुशासनहरू गम्भीर रूपमा उपस्थित भएका थिए। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मुलुकले सबै प्रकारका व्यतिथिहरूलाई नियन्त्रण गर्न सक्छ र सुशासन स्थापना हुन सक्छ भन्ने त्यो सन्देश दिन सकेको छ। नागरिकहरूमा एक प्रकारको निराशा थियो। देशको अर्थतन्त्र र सामाजिक आर्थिक अवस्थाका कारणले गर्दा आम नागरिकहरूमा खालको अवस्था सिर्जना भएको थियो। सरकारका पछिल्ला प्रयासहरूले क्रमिक रूपमा आम नागरिकहरूमा आशाको सञ्चार भएको छ। निराशालाई चिर्न, नागरिकहरूमा आशा सञ्चार गर्न, हाम्रो देश हामीले बनाउन, हामीले हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने त्यो विश्वास विस्तारित गर्न सरकार सफल भएको छ। यस्तो अवस्थामा मुलुकलाई स्थिरताका साथमा स्थायित्व अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता थियो। तर सभामुख महोदय, भित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। तर सभामुख महोदय, त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो, कुनै लुकेको कुरा छैन। यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन्। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन। सभामुख महोदय, म यहाँलाई सम्माननीय सभामुख महोदय, राजनीतिक स्थायित्वको मार्गमा दृढताका साथ अगाडि बढ्ने अठोट गरेको छ। त्यो अठोटको नेतृत्व यो आम नागरिकको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सम्माननीय सभामुख महोदयज्यू, ठिक छ, नेपाली कङ्ग्रेसको यो प्रतिक्रिया का कारणहरू हामीले महसुस गर्न सक्छौँ। किन कङ्ग्रेसले प्रकारको एक ढङ्गले भन्दा बेचैनी प्रकट भएको छ भन्ने कुराको अनुमान हामीले गर्न सक्दछौँ। तर म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, बेचैनी छटपटी समस्याको समाधान होइन। देशलाई अगाडि लानका लागि सुविचारित र सुस्थिर कदम भन्ने मलाई लाग्दछ। बेचैनी प्रकट होइन गर्ने होइन, संवैधानिक प्रबन्ध अन्तर्गत मुलुकलाई अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेस जस्तो आफूलाई जेठो लोकतान्त्रिक पार्टी दाबी गर्ने पार्टीका नेताहरूले, मान्य सदस्यज्यूहरूले पनि आफ्नो भूमिका गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु र त्यस हिसाबले अनुरोध पनि गर्न चाहन्छु। सभा एउटा प्रधानमन्त्रीले, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले, सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले विश्वासको मत लिएर यो सभाको विश्वास म प्रति छ भनेर विश्वासको पुनर्पुष्टि गर्नका निम्ति अगाडिमा पनि सदन अवरोध गर्ने यो कस्तो खालको लोकतन्त्रको अभ्यास हो सभामुख महोदय? यस प्रकारको बचकना काम नगर्नका लागि म यसै रोशनबाट म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म आग्रह गर्न पनि यो पनि चाहन्छु, नेपाली कङ्ग्रेसका मान्य आग्रह गर्न चाहन्छु, प्रतिपक्षमा रहनुभएका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु। ठिक छ, तपाईँले नारा लगाउनु भएको छ, वेल हेर्नु भएको छ, आफ्ना भनाइहरू राख्नुभएको छ, कोही बात छैन। तर तपाईँले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनेमा, यस्तै खालको दृश्य थियो, त्यति बेला तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नुभएको थियो। कम्तीमा यस पटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि, आफूलाई पछ्याउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व, लोकतन्त्रको सबलीकरण, क्षेत्र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु। तपाईँले हिजोभन्दा अझ विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ। अपेक्षाका साथमा, यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गरिने एउटा अनुरोध गर्दै प्रतिपक्ष नेपाली कङ्ग्रेस लगायतका सबै प्रतिपक्षका साथीहरूलाई पनि विपक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ सुन्ने एउटा वातावरण बनाइदिनु हुन म उहाँहरूलाई अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन मन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य, सबै संसदीय दल, सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन, दस्ताखत सहितको मत विभाजनद्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट
किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै।
सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण।